अब पायो भने म दिपा सिरालाई बिहा गर्छु नि। अहिलेसम्म च्वाक पनि छिन्, भर्जिन पनि छिन्, भर्जिन त कुन
एकदमै मिठो प्रतिक्रिया दिँदाखेरि आनन्द निन्द्रा चाहिँ लागिरहेछ।
छैन यार, यताबाट बतास आयो भने त लान्छ त अनि त्यहाँ। एकैचोटि लुगा त उहाँ अनामनगर पो पुऱ्याउँछ नि। मान्छे अनामनगर, लुगा अनामनगर, मान्छे कोटेश्वरतिर पुग्छ। सारी गुलाबी चुनरिया रे मोहे मारे नजरिया सवरिया रे।
र कार्यक्रमलाई भव्य रूपमा सफल पार्नुहुनेछ भन्ने कुरामा।
हाम्रो त सबैको माथिको गालामा रङ लगाएको थियो होइन, यिनको त तल गालामा लगाइदिएछ कुन चाहिँ।
त्यो बाङ्गे गाला हो त्यो। र आउँ भने तपाईँलाई ढिला नगरिकन एकदमै सबै रूपमा मनाउनु होला। र तपाईँहरूलाई thank you so much हाम्रो प्रहरी प्रशासनका सरहरूलाई पनि र एकदमै अर्गनाइज गरिदिनु भएको छ। एकदमै सबै रूपमा भव्य रूपमा तपाईँले मनाउनु होला। कोही कसैले कसैलाई ब्याड टच गर्ने होइन, नधकलिकन सद्भावपूर्ण तरिकाले खेल्नुहोला र तपाईँको सरसामानको पनि सुरक्षा गर्नुहोला, किनभने यो बेलामा मौका पनि छोप्न सक्नुहुन्छ होला कसै कसैले। यो दसैँ बिना मामा घर गएको पनि राम्रो हुँदैन, त्यस कारण त्यस्तो बदमास पनि काम नगर्नुहोला। सबैजनालाई रमाइलो गर्नुपर्छ। अहिले पनि म आदरणीय दाई किरण केसी दाईको विशेष प्रस्तुतिको लागि म स्टेजमा बोलाउन चाहन्छु।
नेपालको केटी कि
नेपालको हिरोइन त्यो पनि।
हिरोइन होइन। अब म पनि मोटी नै छु, मोटै नै छु होइन। अब सकेसम्म अघि नै पनि अब मोटी र पातली कुराकानी गरिहाल्यो, हिरोइन पनि हो। अब अहिले बाहिरी उसमा त मैले बहिनी बनाएको छु। अब पायो भने म दिपा सिरालाई बिहा गर्छु नि। अहिलेसम्म च्वाक पनि छिन्, भर्जिन पनि छिन्, भर्जिन त कुन। अब घिउ कहाँ पोख्यो, घिउ कहाँ पोख्यो, दालमा पोख्यो, लागिन्छ अर्काले। ए हुन्छ नि, हुन्छ नि ल।
होलीको रङ्गिन शुभकामना यो अर्थमा कि सबैको जीवन रङ्गिन होस्। हामीलाई त रङ्गिन बनाइदिइसक्नु भएको छ, किनभने चलचित्र घरमा यति धेरै दर्शकहरू आएर आशीर्वाद दिनुभएको छ, एकदमै रङ्गिन बनाइदिनु भएको छ। यसपालिको फागु विशेष बनाइदिनु भएको छ। Thank you दर्शक सबैजनालाई।
अहिले कस्तो छ उत्साह? तपाईँहरू जानु होला आज पनि के भन्दै हुनुहुन्छ दर्शकहरू?
अब जाने हो, हलमा फेरि जाने हो, रमाइलो गर्ने हो, किनभने आशीर्वाद लिने हो। त्यो आशीर्वाद साँचेर फेरि अर्को वर्ष फेरि निकाल्ने हो फिल्म, हलमा जाने हो। तर हलमा जानुभएको दर्शकहरूले, हेर्नुभएको दर्शकहरूले चाहिँ एकदमै मिठो प्रतिक्रिया दिँदाखेरि आनन्द निन्द्रा चाहिँ लागिरहेछ।
अहिलेसम्म कति पैसा कमायो होला फिल्मले?
पैसाको चाहिँ डिस्ट्रिब्युटरलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन।
छक्का पन्जा टिमको जतिजना साथीहरू छन्,
टिम
यता यता आयो आयो
र किरण के अरे केदार दाई एकैछिन, मैले विशाल दाईबाट जानकारी पाएको छु।
बेनिसा हमाल तलतिर कमाल
Oh my God, happy Holi बेनिसाजी।
छैन साला, गर्मी लागेको थियो, बतासले लुगा उडाएछ। ए छैन यार, यताबाट बतास आयो भने त लान्छ त अनि त्यहाँ।
होइन हौ, के अरे
एकैचोटि लुगा त उहाँ अनामनगर पो पुऱ्याउँछ नि। मान्छे अनामनगर, लुगा अनामनगर, मान्छे कोटेश्वरतिर पुग्छ।
हामीलाई रोस्ट गर्न बोलाएको हो यहाँ। Happy Holi everyone, happy Holi.
Happy Holi खोइ त चोली के गर्ने होला यार। ल ह्याप्पी होली अलिकति मैले दलिदिइहालेँ यही मौकामा।
अब बेनिसाजीको चोली नदेखेर थाहा भइसक्यो छक्का पन्जा टिमले कति पैसा दियो होला त उहाँलाई। केदार दाई, छक्का पन्जा टिमले कति पैसा दियो भन्ने त चोली नभएको देखेर थाहा पाएँ त मैले।
हजुर बाहुला नभएको दिएछ, यता बाहुला नभएको दिएछ, उता घुँडाभन्दा तलतिर छैन।
पाउला नभएको चाहिँ छ। ओ my God, आँखा लोभी मन पापी भने यही हो क्या। फेस यति राम्रो छ, मेकअप गरेर आइरहेछ, आँखा चाहिँ कहाँ छ हेर्नु न।
Happy आँखा हो मान्ने।
यो बहिनीले के पढ्न खोजे एकचोटि सुनौँ नि त।
यो त मैले अब यो पछाडि जसलाई बोलाउँदैछु उहाँहरूको नाम हो। स्टेजमा प्रवेश भएको छ। विकीजीलाई म मेरो माइक्रोफोन दिन चाहन्छु, के के बोल्नु छ प्लिज।
अनि
Hello hello, happy Holi everyone.
खै त अनि श्रोताजी खै त ल ओके, श्रद्धा प्रसाईलाई पनि स्टेजमा बोलाउँ।
आउनुहुँदैछ?
उहाँलाई पनि चलचित्रकी नायिका हुनुहुन्छ, दर्पण छाया, प्रेम गीत 2 लगायतका थुप्रै सिनेमाहरू खेलिसक्नु भएको छ। एकदमै राम्री प्यारी नायिका, गायिका, ए गायिका त होइन नायिका हो, गायिका उहाँको लागि हो। अहिलेको लागि श्रद्धा प्रसाई भने
होइन, हामीलाई चिनेर नै उफ्रेको हो कि यो को हो भनेर उफ्रे हो? ओके, मलाई यहाँ 60%ले मलाई होइन यहाँ नचिने तापनि अभियसली 40%ले चाहिँ मलाई यहाँ फर्स्ट टाइम देख्दै होला होइन। सो सबैलाई म एउटै कुरा भन्न चाहन्छु, ह्याप्पी होली। अन्त छक्का पन्जा 4 को लागि सबैजनाले उठेको एकचोटि। Thank you so much.
My God, श्रद्धाजी नबोलिकन कहाँ जानु पाइयो हौ? के भएको यस्तो?
तपाईँहरू सबैजनाले छक्का पन्जा 4 हेर्नुभयो कि नै? ऊ यो भाइले छैन छैन भने हो कि मलाई जाऊ जाऊ भने हो? नहेरेकोहरूले प्लिज छक्का पन्जा 4 हेरिदिनु होला, एकदमै राम्रो फिल्म छ है। Okay bye, thank you, happy Holi.
Thank you so much.
यहाँहरू सबैलाई यो हाम्रो चाड होलीको धेरै धेरै शुभकामना छ। राम्रोसँग होली खेल्नु होला, अघि हाने जस्तो लोला चाहिँ नहान्नु होला। अब दिपालीलाई ताकेर हान्नु भने त उहाँलाई थाहै हुँदैन होइन, कसैले त हान्दियोस् भन्ने छ नि त दिदीलाई। एनिवेज, छक्का पन्जा 4को धेरै धेरै शुभकामना। मैले के शुभकामना दिनु, आजसम्मको कलेक्सन 5 करोड पुग्यो भन्ने सुनेको छु, त्यसको धेरै धेरै बधाई दिपा दिदी, बेनिसाजी यहीँ हुनुहुन्छ। सो होल छक्का पन्जा टिमलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि यसैबिचमा हाम्रो पनि प्रमोसन गरिहालौँ, कमेडी क्लब विथ च्याम्पियन चाहिँ एभ्री मन्डे आउँछ, हेरिदिनु होला। होलीको फेरि एकचोटि धेरै धेरै शुभकामना। Thank you so much.
कुरो र सँगसँगै हाम्रो हल्का रमाइलो आदरणीय दाई केदार घिमिरे दाईहरूलाई आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ। दाई के भन्नुहुन्छ?
I love you Baneshwar, I love you Baneshwar भने नगर माग्ने चोर भने कसले?
लाटाले हानेर बारीको पाट्याउन नपुर्यायो नि दाई,
आसन ग्रहण हो।
आसन ग्रहण गरिदिनु होला। र आदरणीय दिदी Dipashree Niraula, blockbuster movie maker, इतिहासमा सबैभन्दा धेरै कमाउन सफल रहेको सिनेमा छक्का पन्जाका डिरेक्टर, राइटर, कलाकार, कति हो कति भनेर साध्य छैन। मेरी दिदी, नमस्कार दिदी।
माइक आफैसँग राख्छ अनि नमस्कार दिदी भन्छ। सुक्रे हल्का रमाइलो, आज धेरै रमाइलो हुनेवाला छ, किनभने दर्शकहरूको साथ हामीले पाइसकेका छौँ, हलमा पनि पाइसकेका छौँ, बानेश्वरमा पनि पाइसकेका छौँ। सबैलाई हाम्रो यो होली सेलिब्रेसन गर्नको लागि बस्दिन पनि अनुरोध गर्छु। र हलमा अहिले हामी बेलुकाको सोमा पनि भेटिनै छौँ। हामी सम्पूर्ण यसरी नै रङ्गिन भएर जान्छौँ, किनभने फिल्मका बुकिङका रातो टिकाले गर्दा झनै उत्साहित भएका छौँ। बुकिङका रातो रातो टिकाले गर्दा उत्साहित भएर होला मेरो भाइ दिपेन्द्रले छक्का पन्जा 4 होली भनेर बानेश्वरमै खोलिदियो Holi. Thank you so much.
Thank you दिदी।
Mic check, mic check. धेरै छ पीडा तैपनि हाँस्छु म, एक दिन मर्ने नै हो त्यसैले बाँच्छु म, सपना साँच्छु म, जे पनि हार्छु म, तन्नेरी स्यालहरूलाई बुढो बाघ हुँ म, नर्कको आगो रातो तातो छु म, एक जन्म काफी हुन्न मेरो ठाउँ पुग्न, संसार आउनेछ मेरो हात छुन, अङ्ग्रेजी बुझ्दिन अलि लाटो छु म, आमाको माया बाउको फुगाई, आफूलाई माड हामीलाई जाउलो खुवाई, खुर्सानी दलेको गहिरो घाउको दुखाइ। ये mic check, mic check. Rest in peace YB. लिने छ बनावटी आवरण, गलत आचरण, घटित वातावरण। साँचो कुरा त यो पनि हो, हरेक आत्मा विलीन हुनेछ। म देखावटी खोक्रो मान्छे देख्छु, रिसमा लिप्त संसार देख्छु, नजिक जान खोज्छु, चरित्र खराब देख्छु। म अहङ्कारमा बाँच्न चाहँदैन, म यथार्थ बुझ्छु। कलम साहित्य रातो रगतसरी सत्य बोल्छ। यहाँ यो यात्रा हो सतमार्गको, यो गन्तव्य हो मोक्षको हो। त्यसैले म धुवासरी यो माटोमा विलीन हुन चाहन्छु। म नितान्त नदीसरी समुद्रको गहिराईमा डुब्न चाहन्छु। धन्यवाद।
हाम्रो भेलुबाजे भन्नुहुन्छ, सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस् त, हाम्रो प्रचण्ड सर गर्मीको बेलामा रुखतिर, जाडोको बेलामा घामतिर आउनुहुन्छ भनेर हाम्रो अनुरोध छ को त भनेर कराइरहनु भएको छ उताबाट।
र आज होली विशेष दिनमा म तपाईँहरूलाई कमेडी त भनिहालेँ है, म तपाईँहरूलाई सायरी मुक्तकहरू सुनाउँछु, हुन्छ? सिङ्गलहरू कतिजना हुनुहुन्छ यहाँ? सिङ्गलहरूको लागि मैले एउटा सायरी सुनाउँछु सुरुमा। आजसम्म सिङ्गल छु म, अन्याय भयो म माथि, हो कि होइन? आजसम्म सिङ्गल छु म, अन्याय भयो म माथि, गर्लफ्रेन्डको त कुरै छैन, छैनन् मिल्ने साथी। यो गर्मीमा हुनेहरूले गर्लफ्रेन्ड घुमाउँछन्, हामी सिङ्गलहरूले त फ्यान घुमाउने हो साथी, हो कि होइन? अब यो सरकारको लागि पनि अर्को एउटा दिइहाल्छु है, हुन्छ कि हुँदैन? सरकारको लागि है त। झोलेहरू भन्ने गर्छन् सरकारको काम ठिक छ, वाह वाह। झोलेहरू भन्ने गर्छन् सरकारको काम ठिक छ, काम चाहिँ केही नै राम्रो हुन्न, सबै पैसामा बिक्छ। घुस खाएर गरेको सडक पिच भन्दा दिदीबहिनीको फेसमा लगाएको मेकअप धेरै ठिक छ, हो कि होइन? अब काठमाडौँमा हिँड्दा हिँड्दै खाल्टा र खुल्टी बाल्डङ र बुल्डुङ भने भएर यो लेखेँ मैले है। र अब चाहिँ अलिकति हल्का क्यारिकेचर सुनौँ कि जस्तो लाग्यो, सुनौँ कि नसुनौँ? पाँडे सोल्टी सुन्ने हो?
नमस्कार है सबैजनालाई। म चाहिँ डुप्लिकेट, ओरिजिनल चाहिँ आउँदै हुनुहुन्छ एकछिनमा। अब आज होलीको दिनमा व्यापक रमाइलो भइरहेछ, छ कि छैन? छैन भने नि गर्नु पर्यो के त, गर्नु परेन?
काका काकी उहाँ घरमा बुढासँग होली खेल्ने भनेर बसेछिन्, तिमी यहाँ आएर कराइरहेछौ।
ए डाम्ना, यसरी नहाँस्न, फेरि शिवरात्रि के अरे होलीको दिनमा शिवरात्रि मनाउँछन्, दिउँसै भाङ खाएर आयो भन्छन् नि त, समस्या छ त्यसले गर्दाखेरि।